यो सिक्नको लागि चाहिँ तपाईँको कति पैसा खर्च गरेर तराईमा गएर बसेर यहाँ सिकेको भन्दा 3 गुणा बढी पैसा खर्च गरेर चाहिँ तपाईँको उहाँ गएर सिकेर पनि आएका धेरै उदाहरणहरू छन्। चाहिँ तपाईँको सिपमूलक कुराहरूलाई तपाईँको जस्तै ड्राइभिङ भए, इलेक्ट्रोनिक्स भयो, त्यस्तै गरेर फर्निचरको कुराहरू भए, यी यस्ता कुराहरूलाई चाहिँ तपाईँको सरकारवाला निकाय गाउँपालिका, अहिले तपाईँको स्थानीय तहमा बनेका नगरपालिकाहरूले चाहिँ तपाईँको यो विषयमा चासो दिएर एउटा युवालाई सक्षम बनाएर कसरी तपाईँको एउटा उद्यमशीलतातिर लाने, कसरी युवालाई व्यावसायिकीकरण गर्ने भन्ने कुरामा चाहिँ स्थानीय तहले सरकारवालाले चासो दिएको खण्डमा वास्तवमा यो जिल्लाले तपाईँको यो जिल्ला मात्र नेपालको 75वटा जिल्लाका तपाईँको गाउँपालिका र नगरपालिकाबाट लाभान्वित हुन सक्ने सम्भावना चाहिँ प्रशस्त देखिन्छ।
कहाँबाट फोबिया लाग्यो भन्ने बिराछ।
कोर्स गऱ्यो भने चाहिँ होइन, सिक्ने पुरै सिक्ने खालकोहरू चाहिँ ल अब चाहिँ तपाईँ हाम्रो सम्झौता अनुसारको सक्यो है भन्ने हुन्छ क्या। जीवन चाहिँ गाडीमा चढ्नु, तिमी बाइकमा आफै कुदाउनु थाल्यौ? होइन। यहाँ सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो यहाँ ड्राइभिङ सेन्टर छैन भोजपुर जिल्लामा। यो पहिलोपटक हामीले दर्ता गरेर ड्राइभिङ सेन्टर सञ्चालन गरिरहेका छौँ। यहाँका मान्छेहरू जो सिक्न इच्छुक हुनेहरू बाहिर जानुपर्ने, धरान इटरी जानुपर्ने अवस्था थियो। त्यसलाई के हदसम्म पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले यहीँनिर दर्ता गरेर यहीँ सञ्चालन गरेर यहीँको हाम्रो स्थानीय मान्छेहरूलाई, स्थानीय जनताहरूलाई केही राहत पुगोस् भन्ने उद्देश्यले हामीले यहीँ दर्ता गरेर सञ्चालन गरेका छौँ।
जस्तो अहिले यो ड्राइभिङ सेन्टर यहाँ खोलिसके पछाडि यो सिक्नेहरूको चाप चाहिँ कस्तो छ, कतिको मान्छे आइरहेछन्?
सिक्नेहरूको चाप अत्यन्तै धेरै छ। किन भन्नुहुन्छ भनेदेखि पहिले अब टाढो हुँदाखेरि, अहिले टाढो हुँदाखेरि मान्छेलाई आवश्यकता पनि थिएन, रहर हुँदाखेरि पनि आफ्नो रहरलाई कुण्ठित गर्नुपर्ने अवस्था थियो भने अहिले यहीँ हुँदाखेरि सबैले म पनि सिक्छु, म पनि इच्छुक छु भनेर सबैजना आइराख्नु भएको छ। तर अब समय भर्खर भर्खर सुरु गरेको हुनाले सबैको समय मिलेको छैन। धेरैजना हुनुहुन्छ सिक्नेहरू, सिकिराख्नु भएको छ, धेरै छ चाप अहिले।
आफै पनि होइन।
जो इच्छुक व्यक्ति हामी इच्छा जागेको नयाँ युवाहरूले होइन राम्रोसँगले आफ्नै ठाउँ आफ्नै जिल्लामा आफ्नै ठाउँमा जस ड्राइभिङ सेन्टर खोल्दाखेरि हामीले अब तराईसम्म गएर इटेरीमा धरान जुनसुकै ठाउँ काठमाडौँतिर गएर भए पनि अब सिक्नुपर्ने एउटा हामीले केही कुराहरूको लागि चाहिँ हामी सिपमूलक तालिम लिनलाई टाढा टाढा जानु पर्थ्यो होइन। अहिले चाहिँ हामी आफ्नै ठाउँमा चाहिँ सिक्नु पाउँदाखेरि धेरै खुसी छौँ।
अब अघि कति गरेको थियो सिधा सिधा भयो नि त। आधा घन्टा हुँदै सिक्ने नै हो कि होइन? सिक्ने नै हो कि होइन? हामी अलि अनि घुमाउनु अलि म बरु हिँडेर पो कहाँ पुगिसक्छु भने जस्तो हुने क्या।
चाबीतिर छ होइन, क्लोज नदिने गियर बनाउँदा त हुतै उपर बढेर झन्डै अपरेटरलाई मिस्त्रीलाई किचेर माऱ्यो।
जेसिबीले
आङ त फुल्लिएर यत्रो भन्यो।
भन्न गाह्रो होइन।
अनि तपाईँको के अरे आमचोकमा क्या भर्खर भर्खर सिक्दै गरेको अपरेटर छ।
हो त,
गरिन्छ नि जहिले पनि होइन, यो जस्तो नि आफ्नो जिउ ब्यालेन्समा राख्ने हो नि, यो ब्रेकको भएकोमा चाहिँ दाहिने खुट्टा चाहिँ राखिहाल्ने क्या। प्रीति दियो त हो
तिन हुँदै जान्छ नि त कुनैको।
होइन नि, ब्रेक भएकोमा खुट्टा अहिले सुरु ब्रेकमा ब्रेक भएकोमा खुट्टा राखिहाल्ने हो त्यसरी, हो त्यसरी।